नेपाली कांग्रेसको आन्तरिक राजनीति भयंकर तातेको छ। केही महिना अघि विशेष महाधिवेशनको विवाद अदालतबाट टुङ्गिएको जस्तो देखिए पनि फेरि त्यसको दोस्रो अध्याय सुरु भएको छ। शेरबहादुर देउवाको स्वदेश फर्किने घोषणा र त्यससँगै इतर समूहको सर्वोच्च अदालतमा पुनरावलोकन निवेदन दर्ता हुनु संयोग मात्रै होइन, योजनाबद्ध राजनीतिक चालका रूपमा हेरिएको छ। बीपी कोइरालाको स्मृति दिवसको अवसरमा सार्वजनिक गरेको सन्देश मार्फत देउवाले आफू स्वदेश फर्कन लागेको जानकारी दिए। लामो समयदेखि उपचारका क्रममा विदेशमा रहेका उनले यसपटक कुनै पदको परिचय दिएनन्, न पूर्व प्रधानमन्त्री लेखे न पूर्व सभापति। केवल नेपाली कांग्रेसको नामबाट सन्देश जारी गर्दै उनले प्रतिशोधभन्दा सहकार्य, विभाजनभन्दा एकता र अविश्वासभन्दा विश्वास आवश्यक रहेको धारणा सार्वजनिक गरे। यही सन्देशलाई धेरैले उनको नयाँ राजनीतिक इनिङका सङ्केतका रूपमा व्याख्या गर्न थालेका छन्। देउवाको सन्देश बाहिर आउनसाथ कांग्रेसको अर्को मोर्चा अदालतमा सक्रिय भयो। विशेष महाधिवेशनबाट बनेको गगन कुमार थापा नेतृत्वको कार्यसमितिलाई मान्यता दिने सर्वोच्चको फैसला विरुद्ध पुनरावलोकन निवेदन दर्ता गरिएको छ। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितका नेताले उक्त फैसला तथ्य र कानुन दुवै हिसाबले त्रुटिपूर्ण रहेको दावी गर्दै पुनः न्यायिक परीक्षणको माग गरेका छन्। यसअघि विशेष महाधिवेशन विरुद्ध परेको रिट खारेज भएपछि विवाद सकिएको अनुमान गरिएको थियो, तर पुनरावलोकनको बाटो रोजिएसँगै स्पष्ट सन्देश गएको छ। इतर समूह अझै पछि हट्ने मनस्थितिमा छैन। अब 3 सदस्यीय इजलासले यो विवादको अर्को फैसला गर्नेछ। त्यसैले कांग्रेसभित्रको नेतृत्व विवाद फेरि अदालतको केन्द्रमा पुगेको छ। राजनीतिक रूपमा पनि इतर समूहले आफ्ना गतिविधि तीव्र बनाएको छ। बीपी स्मृति दिवस छुट्टै मनाएको समूहले अब राष्ट्रिय भेलाको तयारी सुरु गरिसकेको छ। 165वटै निर्वाचन क्षेत्रमा केन्द्रीय प्रतिनिधि खटाउने निर्णय भएको छ भने विभिन्न तयारी उपसमिति पनि गठन गर्ने प्रक्रिया अघि बढाइएको छ। सहमति नभए अदालतको फैसला पर्खिने र फैसला ढिलो भए राजनीतिक कार्यदिशा राष्ट्रिय भेलाबाट तय गर्ने रणनीति इतर समूहले बनाएको देखिन्छ। इतर समूहका नेताहरू भने यो कानुनी र राजनीतिक दुवै लडाईँ भएको दावी गर्छन्। अदालत जानु पूर्व निर्धारित निर्णय भएको र कानुनी उपचारको सबै विकल्प प्रयोग गरिने उनीहरूको भनाइ छ। सहमतिको ढोका अझै खुल्लै रहेको उनीहरूको दावी भए पनि गतिविधि भने शक्ति प्रदर्शनतर्फ केन्द्रित देखिन्छ। संस्थापन पक्षले भने यसलाई फरक रूपमा बुझेको छ। अदालत पुगेपछि संवादको आधार कमजोर बनेको उनीहरूको तर्क छ। पार्टी नेतृत्वलाई सार्वजनिक रूपमा आलोचना गर्ने, अदालत जाने र फेरि सहमतिको कुरा गर्ने शैलीले मेलमिलापभन्दा टकरावलाई बल पुगेको संस्थापन पक्षको आरोप छ। उनीहरूका अनुसार सर्वोच्चको फैसला पुनः चुनौती दिनु भनेको विवाद समाधानभन्दा लामो राजनीतिक अस्थिरता रोज्नु हो। कांग्रेसभित्र अहिले अदालत, संगठन र नेतृत्व तीनवटै मोर्चामा एकैपटक प्रतिस्पर्धा सुरु भएको छ। देउवाको स्वदेश फिर्ती, इतर समूहको कानुनी आक्रमण र राष्ट्रिय भेलाको तयारीले अब पार्टीभित्रको शक्ति सन्तुलन फेरि हल्लिने सङ्केत दिएको छ। आगामी केही साताले कांग्रेसको नेतृत्व, संगठन र राजनीतिक दिशाबारे नयाँ समीकरण तय गर्ने आधार तयार पार्ने देखिएको छ।